यस्तो मासु टाइट छ कि कुरै नगर्नु। टर्कीको मासु हो साथीहरू, टर्की। साथीहरू यहाँ हेर्नु त, टर्कीको टाउको यस्तो छ। मलाई चाहिँ नमार ल भान्जा। Wait wait, अहिले चाहिँ टर्कीको टाउकोलाई आथा मारो गाइज मलाई भान्जाले मार है साथीहरू। मेरो भान्जाले मलाई पानी हालेर तातो पानीले बनाएर। अहिले चाहिँ यसलाई एकदम सफा गरेर हामी जलाइराखेको छौँ। यसलाई हामी जलाउँछौँ। ओइ अस्ति एक दिन पनि मलाई त्यस्तै भएको थियो।
आगो
माथि जानु न पुच्छरमा। ह्याट्टे नगर न गाइज। उताबाट साथीहरू पेटबाट भाँचिदेऊ न, त्यसरी कक्राक कक्राक गरेर। अहिले चाहिँ यस्तो भइरहेछ होइन, एकदम त्यसको आन्द्रा भुँडी सबै निकालेर यस्तो सफा भएको छ। अब यसलाई हामी पिस गर्छौँ ल। यो चाहिँ कलेजा बाङ्गा यस्तो थियो है साथीहरू। गाइज यो चाहिँ मेरो मासु, I mean मेरो टर्कीको मासु हो। ल कसलाई कति चाहिन्छ भन्नु होला। यतापट्टि आऊ न हौ।
हुन्छ नि त्यो
साथीहरू, टर्कीको मासु यति धेरै मैले पकाउन आँटेको छु होइन, आधी त राखेकै छु है, आधी चाहिँ पकाउन आँटेको छु। हेर्नु होला फिला त यस्तो मासु टाइट छ कि कुरै नगर्नु। टर्कीको मासु हो साथीहरू, टर्की। पिस पनि ठुल्ठुलो पिस बनाएको छ है, ठुलो ठुलो पिस पनि छ साथीहरू। खाना आउनु होला, कसले मनपर्छ कमेन्ट गर्नु होला, कसले खानुभएको छ टर्कीको मासु त्यो पनि भन्नु होला, कसले खानुभएको छैन त्यो पनि भन्नु होला है। अब मैले सब्जी पकाउनको लागि तेल मैले खराइसकेको छु। अब म यसमाथि गरम मसला हाल्छु। तेल खरिसकेको छ, अब म यसमाथि गरम मसला हाल्छु। गरम मसला हालेँ, दालचिनी, अलैँची, सुकमेल, के के हो के के। अनि मैले यसमाथि एउटा दालचिनी भुलेछु, पत्ता पनि हाल्छु, पत्ता। यसमा चाहिँ होइन,